ल वडा कार्यालय आएर यहाँ वडाको काम कुरोहरू पनि सकिसक्यो। म घरतिर जानुपर्ने हुन्छ। आहा, उल्टो काटेर आएको त बल्ल हलुङ्ग भयो त टाउको पनि। सामान आयो यहीँबाट। मातागढी गाउँपालिका भ्रमण गर्नुभयो। हेलो हेलो दर्शक नमस्ते अनि झोरले तपाईँ सबैजनालाई आशा छ तपाईँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु, ठिकठाकै छु भन्दै आज फेरि नयाँ दिन नयाँ भ्लगको साथ तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। र म अहिले बिहानको खाना खाइवरी अफिसतिर जाँदैछु आफ्नो सामाजिक जिम्मेवारी पुरा गर्नको लागि। मेरो रेगुलर भ्युवरहरू हुनुहुन्छ भने त तपाईँहरूलाई अवश्य थाहा नै छ। अब जो जसले पहिलोचोटि हेर्दै हुनुहुन्छ भने अब म यहाँको स्थानीय एउटा जिम्मेवार व्यक्ति पनि हो, एउटा यो वडाको जनप्रतिनिधि भएको हिसाबले ममा अलिकति सामाजिक जिम्मेवारी पनि छ। त्यही पुरा गर्नको लागि कार्यालयतिर जाँदैछु। यसरी झोलाभरि जिम्मेवारी बोकेको छु। बर्खा सकेसँगै घाम भने बिहानैदेखि टकाटक टकाटक लगाइरहेको छ। अब पुरा वडा कार्यालय पुगेर आफ्नो सामाजिक जिम्मेवारी चाहिँ पुरा गर्नुपर्ने हुन्छ। बाँकी अगाडि के के हुन्छ, कसो कसो हुन्छ, भिडियो अन्तिमसम्म हेरेर इन्जोय गरिदिनु होला है त। ल अस्तिको यो बाटो सोरसारले गर्दा यहाँ बाटो अलिकति सहज भएको रहेछ है त। अघि देखिहाल्नुभयो होइन, यहाँ यस्तो बब्बालै अप्ठ्यारो थियो कि ओह्रालो, त्यसैमाथि गेग्रेटो, त्यसैमाथि बर्खाको पानीको भलले खोलेर लिगै थिएन। अहिले त ऐ पनि देखाइहालेँ, अहिले यस्तो राम्रो भएको रहेछ। हुन त अब यहाँबाट अस्ति स्वरोजगार भनौँ न, प्रधानमन्त्री स्वरोजगार अन्तर्गतको गत वर्षको 1 लाख बजेटले खनेको यहाँ चाहिँ नाली अब त्यस्तै त्यस्तै छ। अब बोले अब आफू पनि यहीँको एउटा स्थानीय प्रतिनिधि भएको हिसाबले त्यसको जिम्मेवारी लिनुपर्ने हो। त्यसको अब जति धेरै थोरै जिम्मेवारी मै पनि लिउँला, तर काम भने फिटिक्कै गतिलो भएन कि। अब यहाँ हुँदी अब कुलो एउटो गतिलो कुलो नभएपछि अब आफ्नै जिम्मेवारी भए पनि नराम्रोलाई नराम्रो, नभएकोलाई नभएको, भएकोलाई भएको भन्ने मान्छे भएको कारणले पनि मैले चाहिँ भन्नै पर्ने हुन्छ। यो ओह्रालोमा भयङ्करै अप्ठ्यारो थियो क्या, हामी बाइक लिएर आउँदा पनि एकदम अप्ठ्यारो थियो। अहिले चाहिँ अस्तिको सोरसारले बाटो राम्रै बनाएको रहेछ है त। ल यही हो। अब खासै यहाँ हुँदी धेरै अप्ठ्यारो त छैन, अब चिप्लोहरू पनि त्यति साह्रो छैन, तर ओह्रालोमा गेग्रेटो भएको भएर ढुङ्गा सेनसेना भएको भएर एकदम अप्ठ्यारो छ। किनकि यो अलिकति बढी उचाइ छ नि त, उच्चा छ, उकालो छ, गाडीहरूलाई पनि बाइकहरूलाई त अझ स्पेसल्ली एकदमै भयङ्करै अप्ठ्यारो थियो। देख्न सक्नुहुन्छ उहीँदेखि यहाँसम्म नालीहरू खासै राम्रो खनिएको थिएन, त्यसले गर्दा पनि यो बाटो एकदम बर्खाले बिगारेको थियो। पुराना कुराहरू भएका कुराहरू भइगयो, अब नाली बगेन, यो भएन त्यो भएन भनेर रुनाधुना गरेर पनि भएन। जस्ट इन्फर्मेसनको लागि यहाँ बाटो किन बिग्रिन्छ भन्ने कुरा चाहिँ म आफै स्वयं जिम्मेवार व्यक्ति भए पनि मैले आफ्नो गुण दोषहरू सबै छ्याक्क बताउनुपर्छ भनेर तपाईँहरूलाई यति सेयर गरेँ। ल है त, जे होस् यो अस्तिको सोरसारले यहाँको बाटो चाहिँ राम्रो भएछ है त। ल के साह्रो घाम लाग्यो कि आमामामामा, यो ज्याकेट नलगाऊँ भने बाइक चलाउँदा चिसो हुन्छ, अनि रोकेर अलिकति 2 मिनट बोल्नुपर्छ, यस्तो बब्बाल घाम लागिरहेको छ, यस्तो गर्मी भइरहेको छ। ल त्यही है त, यति जानकारी गराएँ। तलदेखि हेर्दै हेर्दै आएँ। अब तल जात्रै अप्ठ्यारो छैन नि त, जहाँ अप्ठ्यारो छ त्यसको लागि मात्रै अलिकति भिडियो गराउँछु भनेर हो। तल तल पनि राम्रो भएको छ। अब यहाँबाट माथितिर के के कसो कसो भएको छ, अब त्यस्तो अलि भयङ्कर अब यहाँबाट माथितिर खासै त्यति साह्रो अप्ठ्यारो पनि छैन। ल चट्ट लगाएर यहाँ वडा कार्यालय आएर यहाँ वडाको काम कुरोहरू पनि सकिसक्यो। बाबा के साह्रो घाम लागेको हो, देख्न सक्नुहुन्छ है हाम्रो वडा कार्यालय तानसेन नगरपालिका वडा नम्बर 13 बौवा गुम्बा पाल्पा त्यस्तो छ है। अब काम कुरो सकाएर म घरतिर निक्लिन लाग्यो। अब यो सबै कुराहरू बताएर पनि हुँदैन भनौँ न, अलिकति कन्फिडेन्सियल कुराहरू पनि हुन्छन्, प्राइभेसीका कुराहरू हुन्छन्, सबै कुरा चाहिँ मैले यहाँ भिडियोमा खुलाउन मिल्दैन, त्यही भएर अब म निक्लिन्छु। म कार्यालय गएर आइसकेको छु, आफ्नो सामाजिक उत्तरदायित्व भनौँ न जिम्मेवारी पनि पुरा गरिसकेको छु। र अहिले हामी दुलादुले भएर उहाँ भदैनीको घर जाँदैछौँ। के को लागि भन्दा भदैनीको घरमा पूजा छ अरे, त्यही पूजाको निम्तो एटेन्ड गर्नको लागि जाँदैछौँ है। पछाडि देख्न सक्नुहुन्छ ऊ दुलै आइरहेका छन्। आहा, आज त यति रस भयो, बिहान खाना खाने बित्तिकै उहाँ गइयो। अब त्यही त हो नि सरकारी काम है। त्यसै अनि पब्लिक अब सबै आइरहनु भएको थियो मान्छेहरू, अब सबैलाई चित्त बुझाएर काम गर्नुपर्ने, अलिकति ढिलो चाहिँ भइरहेको छ, तर पनि हामी ढिलै भयो भने अब हामी यहाँबाट निक्लिन लागेको छौँ। सो के वाचिङ है त गाइस। चुल्ठो काटेर आएको त हलुङ्गो भयो त टाउको पनि। त्यो लाएर बजार आएर चुल्ठो सुल्ठो काटेर है देख्न सक्नुहुन्छ। यहाँ दिदीको घर आइसकेको छौँ। अब यहाँ कपडा फेर्ने कार्यक्रम गरिरहेका छन्। मैले त अहिले एकछिनमा फेर्छु, अहिले यत्तिकै बनाइहालेँ। कपडा सपडा फेरेर तलतिर निक्लिन पर्ने हुन्छ। है घाम पनि बब्बाल आउँदो रहेछ यहाँ त। छिटो गरेर निक्लियौँ भनेको पेटमा मुसा दौडिन लागिसक्यो, कुवार कुवार गरिसक्यो। हुन त घरमा खाएर आएको, त्यही पनि हल्का भोक लागेको फिल भइरहेको छ। यता दुरैले सटर पटर गर्दैछन् है, त्यही भएर एकछिन आराम गर्नुपर्ने हुन्छ। घरबाट एकदम रन्केर आएको नि त, त्यही भएर थकाइ पनि लागिरहेको छ। दिउँसोको यो दोप्परको घाम ओल्यास लाग्दछ। हुन त अब साँझ बिहान एकदम घामको जरुरत परिसकेको छ। जाडोले यो दिउँसोमा अलिकति गाह्रो गाह्रो बनाउँछ। हुन मान्छेको नेचर, मान्छेलाई अब कसै गरी पनि सुख छैन छन त, घाम भए पनि सुख छैन, जाडो भए पनि सुख छैन। त्यहाँदेखि एउटा भन्ने कुरा न हो। दाइ र दिदीहरू अलिकति अगाडि गइसक्नु भएको छ, हिँडिसक्नु भएको छ। अब दुलै र म यहाँबाट निक्लिनु पर्ने हुन्छ। अघि नै यो निक्लिनु पर्ने हुन्छ भनेको, तर यता दुलैलाई सिगार पटार गर्दाखेरि ढिलो भएछ। केही छैन, अब दाइहरू अलि बिस्तारै हिँड्नुहुन्छ, उहाँहरूलाई भेटाइन्छ। उनीहरू सकिएन भने भ्याएन भने दाइ दिदीहरू त बढ्दै पनि पुगिसक्नु भयो होला। भएको म तलको जुत्ता लाउँदै गरौँ, हुन्छ नै र मिल्छ नै र। ल के हो नि माथि करकर गरेको ए हो भनेपछि कोवा हिँडेको क्या। ल यता दुलैकोले पनि आफ्नो सियार पटार सकिसकेछन्, जानुपर्ने हुन्छ है त। ल अब बाइकमा हिँड्दा चिसो हुन्छ नि त, त्यही भएर मैले अझै पनि यो हाइनेक लगाइरहेको छु। हेलो बेटा, कति खुसी छन् हेरेर, छुट्टी छुट्टी छुट्टी, अब धेरै दिन बाँकी छैन। यस्तो हेरेर बसिरहन् है। ल bye bye, enjoy enjoy your day. ल अब चाहिँ हामी फाइनली निक्लेको है। ल लगाउ गेट, बाई। ल बाई। ए यता अल सेट भइसकेको छन्। अघि नै पनि भनिरहेको छु, अब उता गएर यसो चाहिँ मेसो मिल्यो भने तपाईँहरूलाई उताको पनि भिडियोहरू बनाएर ल्याउँछु, हेर्दै गर्नु होला है त। ल ल यहाँ भदैनीको घर आइसकेको छौँ हामी। ए आउने बित्तिकै सत्कारको लागि यस्तो आइसकेको छ है। ल मगरहरूको यस्तो हुन्छ। ए यता हुनुहुन्छ पाहुना अलि, यता पाहुना हुनुहुन्छ, यता हाम्रो ससुराली खण्ड है सबै। ए अब ह्याप्स हान्नुपर्ने हुन्छ। ओहो यी सामान आइरहेको छ, उताबाट सामान लिएर आइदिएछ। यही भदैनी घर है आएको हामी पूजा खानाको लागि। यता पनि हुनुहुन्छ है ससुराली खण्ड, निनी खण्ड। ल यता हुनुहुन्छ। ल अब यहाँ घरमा पऱ्यो, हात धोइदिने।
माइजू खै त मैले ओहो
ल हात धोइने म त
आज प्यान गरेर आएको झन्।
हस् हस् हस्। ल हात पनि धोइसक्यो। ल त्यस्तो छ है त। ल पाहुनाहरू पाहुना पर्न आएको, अब भिडियो बनाइरहनु पनि लाज लाग्छ धेरै।
लिला दाइ घर यहीँ रहेछ त।
हेर्नु है। ल दाइ यता हेरिदिनु, दाइलाई पाउरा हाई तुर्नुहुन्छ यत्रो। ल अब पाहुना पर्न आएको नयाँ ठाउँमा होइन, धेरै बोलिरहन लाज लाग्छ। अब पहिला खाने कार्यक्रम गरौँ, अनि त्यसपछि तपाईँहरूलाई भेट्दै गर्छु है। यता आइसक्यो है, यो यता खाना सुरु गर्नु। खानेकुरा आउँदैछ है, यता चलिरहेछ। खाना सुरु गरौँ है। खाऊ यहाँ यता आउने क्रम जारी छ है। यो त हानिदिनु त। ओहो यो घाममा पच्छ है, यत्रो छ यहाँ अगाडि देख्न सक्नुहुन्छ।
उतातिर
खान्न नि यिनले। ओहो मासु आयो मासु। तिमीले खाने हो यो?
म खाँदिनँ।
यो धेरै कति धेरै हालेको त हो यो आज। ल आयो आयो सामान आयो। बुट्टा यो के हो त? ब्रोइलर। किन भात तापेको? ए सामान त
यो
यो भदैनीको घर है हामी आएको।
अचार ल्याइदिन्छन् के?
यो बोकाको पनि बोसो हुँदो रहेछ है।
खानु यति त केही नि हुन्न।
खै
किन के भयो र?
यो भदै घर भदै भदै नै उहाँहरूको घर आएको है हामी। ल एकछिन अब आनन्दले खान पर्ने भयो। त्यसपछि हेर्छु है, यो भिडियो बनाउँदै खाँदा ख्वाइस परेन के, चट्ट लाएर यो खाना पऱ्यो पहिले, त्यसपछि अगाडि बढ्नुपर्छ। एक लट खाएर अब अर्को लट आयो है देख्नु सक्नुहुन्छ है। आमामामा
उसलाई बिल्लुलाई पनि देखाइदियो भने चाहिँ।
यता छन्, यता हाम्रो माइला चाहिँ छन्, यता अहिले भात खान लाग्नु भयो। ओहो बाबा, दोस्रो लट है यो, तेस्रो लट हो यो। ल देख्नु सक्नुहुन्छ यता देख्नु यो पहिलो खाएर रोटीहरू खाएर अचार खाएर मासु खाएर अब यो तेस्रो लट।
हिँडेको पनि खिचिदिन्छु, हिँडेको पनि खिचिदिन्छु कान्छीमा। अन्त हाम्रो निनी
ल यता फर्कनु त बहिनी आइज त। टिकटक होले हो के? टिकटक होले हो भनेको। ए बुढाबुढी टिकटक होले हो अन्त साग खाएको पनि हाल्ने अरूको
यो गएको तालमा पुरो परे पुग्ने होला हाम्रो फुल पनि लौ खिच्दै फुलहरूलाई। कहाँ पुग्ने हो आज यो आइमाईहरू?
कता जाने हो?
कहाँ हिँडेको तिमीहरू?
ए बिमला नानी हो, कता पुग्ने हो?
कहाँ जाने हो र? कहाँ पुग्ने हो?
कहाँ जाने फर्किम?
छोरीहरूले कता लाग्छन्, भदैनीहरूले
कहाँ हो जाने?
लुखुर लुखुर एउटा अघि भएर हिँडेछ।
उता निनीहरू त त्यही बस्नुभयो त। यहाँ त धान पाकिसक्यो क्या।
खिच्दैछु के
हुन्थ्यो नि ग्रुपिङ।
फोटो न। हेर्न मुवा त फर्किनु भयो, निमा पनि फर्किनु भयो।
फर्केको।
देखेको र?
होइन कि भिडियोमा देखेको।
अँ के सबै फर्कियो त खै, यति मात्र बाँकी रहेछन्।
म मात्रै आउँछु।
त्यो पिपल भन्नमा खिच्न जाऊँ है।
होइन, पिपलभन्दा मुनि हो, पिपल कति रुचाउनु उहाँ निम्तो बोलाउन आउनुभयो होला भनेको त करेला।
कुकुर हो,
कति राम्रो कि
हेर त, हेर ल आऊ, हेर त मलाई रुचायो है, हेर त आऊ ल आऊ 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 कमन।
जाने हो गएको छन् उहाँ फोटो खिच्न भनेर जानु, फोटो खिच्न भनेर जाने
म चाहिँ खिच्न फोटो
म त डराउँछु,
गराउँछु के
डर लाग्छ मलाई त। पुसाइले होला
होला आके होला।
ए किन हो र, कहाँ आउने हो र? हामी त भर्खर खाएर यहाँ घुम्न आयौँ।
पुल चढ्न नसकेर डराएर
मलाई त थाहा छैन त्यो त। ए गएपछि उसले आर्जुले फोटो खिच्ने भन्थे, कता गइरह त्यहाँ माछा पालेर रहेछन्।
फर्के।
आर्जु
ल हेरिदिनु,
पुलमा खिच्ने हो भन्थे,
गराउनु पर्छ भिडियो।
भिडियो हुन्छ फोटो पनि हुन्छ कि।
आफू ओझेलमा परेको छ, आफू ओझेलमा
ल केही बोलिनुहुन्छ
हामी आज
परेको छ।
कहाँ आएको ल भनिदिनु।
म त राम्रो आउँदै, हामी आज सरे आएको पूजा खान, पूजा खाएर मासु पचाउन हिँडेछौँ हामी। ल अब यिनीहरूले कहाँ कहाँ हाल्छन्।
जाऊँ यिनीहरूको त ल जाऊँ, हामी त जाने हो नि। तिमीहरू पो बाइकमा भोटु टुक्क जान्छौ, डुबुर्छौ त।
यता ल अब हामी खानासाना खाएर चट्ट लाएर भदै भदैनी घरबाट निक्लिनु लाग्यो है। यता भदै नानीहरू यी दाईहरू हुनुहुन्छ, चट्ट लाएर अब हामी फर्केको। अब निम्ता मान्न आएको, निम्ता पनि मानियो, टन्न लाएर पेटै भरुन्जेल मासु भातैको साग मासु पनि खाइयो होइन। अब ससुराली खण्ड पनि घरतिर गइसक्नु भयो, दाइहरू पनि जाने तर्खरमा हुनुहुन्छ। अब हामी पनि यहाँबाट निक्लिनु पर्ने हुन्छ। अब बिस्तारै साँझ पर्दै गइरहेको छ, देख्न सक्नुहुन्छ उता अब घाम बुड्न लागेको छ, उता तम तयार भएर बस्नु भएको है दिदीबहिनी। अब हामी यहाँबाट निक्लिन्छौँ है त। ल ल धन्यवाद है, बोलाउनु एकदम खाइयो बाबु, डह्रो खाइयो गइयो है।
बाई बाई, ल ल बाई बाई।
ल नानी, ल भाइ, ल ल ल भाइ। हामी घरतिर हिँडेको। आमा टन्न खाइयो है। यसो हुन्छ है उनीहरू बाटो। अघि खाने बेलासम्म त एकदम गरम भइरहेको थियो, खाएर निक्लिने बेलामा त चिसो भइरहेको छ। हुन पनि अब साँझ पनि परिसकेको छ, बिस्तारै घाम डुब्दैछ, देख्न सक्नुहुन्छ डाँडाबाट। आमामामा अहिले त चिसो चिसो पो लाग्यो त। नमस्कार हजुर।
के अरे उसको के छ त?
ए
के पूजा थियो र?
दाइले रन्कार अगाडि हिँडाइरहनु भयो है, अलिअलि पेट्रोल आफूलाई पनि हाल्नु भएको छ नि त, त्यस्तो छ कुराकानी। माथागढी गाउँपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद। ल अब यो कति धेरै कति बनाइरहेको छ भिडियो पनि है, हिँड्नु पनि पर्यो, बाइक पनि चलाउनु पर्यो, बच्चालाई घर एक्लै छोडेर आएको हो नि त।
त्यही भएर अब घर गएर अब बाख्रा कुखुरा स्याहार्न पनि पर्छ। अब बिस्तारै साँझ परिरहेको छ, अघि पनि भनिहालेँ है, ढिलो ढिलो भइरहेको छ। अब अहिलेलाई यति नै गर्नु पर्ला हो। देख्न सक्नुहुन्छ यो फाटका धानहरू देख्न सक्नुहुन्छ है। आमामामामामामा ओहो, घरमा आएर यी बाख्रालाई कुँडो पानी गराउँदैछौँ है। देख्न सक्नुहुन्छ अँधेरै छ। या निम्ता खान गएको अलिक बढी नै खाइयो, ढिलो भयो। बल्ल बाख्रालाई स्याहार सुसार गरेर सकियो है। गाह्रो पो छ त हो। बाबु ए बाबु किन बाहिर निक्लियो भनेको त लाइन पो गएको रहेछ। बाख्रालाई यसरी राख्छौँ यहाँले बच्चालाई, बाख्राको बच्चालाई। तिमीलाई पनि यतै बाख्रासँग थुनिदिने हो बाबु, यता हेर त ल खै के तिमीलाई पनि त्यो मुनिसँगै राखिदिने हो र? ल भयो, त्यस्तो छ है त। ल अब टक्क लगाएर आउने बित्तिकै बाख्रालाई कुँडो पानी पकाएर खुवाएर बाख्राको स्याहार बाख्रा कुखुरा स्याहार गरिहाल्छ। अय्या यस्तो तुफान भागेर आइयो, थकै लगाइरहेको छ, चिसो भएको छ। त्यो यस्तो चिसो हुँदो रहेछ साँझमा त भने। अहिले चाहिँ ठ्याक्कै लाइन गएको रहेछ, यस्तै छ लाइन। अब लाइन गयो भनेर उहाँको सालालाई गाली गर्नुहुन्थ्यो पहिला, अहिले त गाली गर्न पनि मिल्दैन। हुन त अलिअलि लाइन त गइहाल्छ, त्यो नो वरिज होइन, not a big issue. र पनि पहिला अब जाने बित्तिकै फलाना भनेर गाली गरिन्थ्यो, अचेल त अब त्यो पनि हरायो होइन, चलिरहन्छ, यस्तै चलिरहेको छ। त्यही त ल फाइनल्ली अब अघि पनि भनिहालेँ, हामी घर आएर बाख्रालाई कुँडो पानी गराएर सट्टला सक्यो। मेन कुरा अहिले लाइन पनि छैन। त्यही हो ल, आजको बिहानदेखि अहिलेसम्मको भिडियोहरू हेरिहाल्नुभयो है। म वडा कार्यालय गएर आफ्नो सामाजिक दायित्व पुरा गरेर, जिम्मेवारी पुरा गरेर सकाएर अनि फेरि भदैनीको घरमा निम्ता खान गएर खाएको पनि देखिहाल्नुभयो, आएको पनि देखिहाल्नुभयो होइन। सबै चाहिँ टोटल भिडियो आज चाहिँ जति सके। हुन त उता पनि अब सबै ससुरालीहरू पनि आउनु भएको, नौलो ठाउँमा गएको, पाहुना पर्न गएको, सबै भिडियो खुलेर बनाउन त पाएन, तर पनि जे जति थियो बनाएर लिएर आएँ, तपाईँहरूले देखिहाल्नुभयो है त। ल त्यही हो, आजको यो भिडियोलाई यतातिर अन्त्य गर्छु। भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो होइन, भिडियो जे जस्तो लागे पनि सदा चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब बाँकी अर्को भ्लगमा भेट्नुपर्छ है त। ल।